दर्शकबिन, कुवेतमा काम लगाइदिन्छु भनेर एक व्यक्तिले फ्री भिसा फ्री टिकटमा विदेश पठाएर बेचेका छन्। दर्शकबिन, उहाँनिरबाट विदेशबाट रुँदै रुँदै लुकेर फोन गरिसके पछाडि यतिखेर हामी माझ उहाँ जो फस्नुहुनेको उहाँ आफ्नै बहिनी हुनुहुन्छ, यतिखेर उहाँ आउनुभएको छ हामी माझ रिक्वेस्ट गर्नको लागि। विदेशमा मेरो दिदी फस्यो, बेच्यो, कसरी हुन्छ निकालिदिनु पर्यो भनेर आइसके पछाडि हामीले फेरि उक्त भिडियोको जुन उक्त केसलाई चाहिँ फलोअपको रूपमा लिएर चाहिँ वैदेशिक रोजगार उद्धारकर्ता यानि कि विदेशमा फसेका, कुनै पनि देशमा फसेका नेपाली चेलीबेटी लगायत नेपाली आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई जुन उद्धार गर्दै आउनुभएको छ आदरणीय इन्द्रलाल गोले सर हुनुहुन्छ। उहाँ चाहिँ रेस्क्यु नेपाल का अध्यक्षज्यू पनि हुनुहुन्छ र हामी उहाँसँग यो विषयमा रहेर कुराकानी गर्न गइरहेको छौँ। आखिरी उक्त एजेन्टले कसरी चाहिँ राम्रो काम लगाइदिन्छु भनेर प्रलोभनमा पारेर बेचिदिए त? यतिखेर उहाँ जो पीडितको कुरा अनुसार घरबाट बाहिर निस्किन दिएको छैन, घर कुन ठाउँमा छु, कति नम्बर घर हो, के हो, केही थाहा छैन। उहाँको दिदी हुनुहुन्छ। अहिले हामीले फोन गर्न चाह्यो भने हाम्रो फोन लागे पनि उठ्दैन। उहाँको चाहिँ जुन वाट्सएप छ, वाट्सएपमा हामीले कल गर्न खोज्दाखेरि अहिले लाग्दैन, उहाँ अफलाइनमा हुनुहुन्छ। किनभने जो एजेन्ट थियो अर्को घरमा लगाइदिए अथवा अन्य कामहरू लगाइदिए, मैले यो काम गर्न सकिनँ भन्दाखेरि पनि त्यहाँनिर चाहिँ एजेन्टले चाहिँ त्यो घर मालिकलाई मोबाइलै खोज्दै भनेको छ। विभिन्न कुटपिट गर्ने, लछार पछार गर्ने लगायत 9-10 जना बच्चा छ, एकजनाले हेर्नुपर्ने 9-10 जना बच्चा, यानि कि एक एकवटा काम लगाउँदा पनि 9-10 वटै काम हुन्छ। भनिसके पछाडि कतिसम्मको शास्ति दिएको छ तपाईँहरूले सहजै अड्कल अनुमान गर्न सक्छौँ र कतिलाई थाहा पनि छ, कति फसीहरू आइसक्नु भएको छ। त्यो भनिसके पछाडि हामी यहाँनिर वैदेशिक रोजगारमा फसेकाहरूलाई उद्धार गर्ने सर हुनुहुन्छ र जो फसेको एकजना चेली हुनुहुन्छ, उहाँ त एक प्रतिनिधि पात्र मात्रै हो, उहाँको आफ्नो बहिनी आउनुभएको छ। म उहाँहरूसँग के भएको थियो समग्र कुराकानी गर्नेछु र यो भिडियो सक्दो धेरै सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याउनु होला भन्दै म अघि बढ्छु। सर नमस्ते, हजुरको शुभ नाम फेरि पनि?
नमस्ते, धन्यवाद। मेरो नाम इन्द्रलाल गोले, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुँ।
हजुर, हजुरलाई पनि नमस्ते।
नमस्ते।
हजुरको दिदी चाहिँ फस्नुभयो, हजुरको दिदीलाई बेचियो,
हजुर, बेचियो।
कसरी बेचियो? उहाँ कति महिना अगाडि चाहिँ विदेश जानुभएको थियो?
3 महिना अगाडि जानुभएको थियो।
कुन देश जानुभएको थियो?
कुवेत।
कुवेत।
हजुर।
जस्तो एजेन्टले के भनेर विदेश पठाएको थियो कि यत्तिकै अँध्यारो कोठामा मतलब भुमरीमा मतलब जानुभएको थियो? केही क्लियर भनेको थियो केही कुरा?
अब मसँग चाहिँ काम गर्न भनेर गएको थियो, दिदीले जान्छु भनेर घरको काममा हो, अनि बुढी आमा हुनुहुन्छ, बुढी आमालाई रेखदेख गर्ने भन्नुभएको थियो।
के काम गर्न? तर उहाँ पुगिसकेपछि के काम पाएछ? थोरै भन्नु,
काम त पायो, अब त्यस्तै बच्चाहरू धेरै भएको ठाउँमा दुःख धेरै।
कतिजना बच्चा रहेछ?
नौवटा बच्चा भन्थ्यो।
अनि कामहरू कस्तो छ अरे अहिले, केही सुन्नुभएको छ तपाईँले?
काम त धेरै गाह्रो छ, अब 24 घन्टा खटिराख्नुपर्छ, उनीहरूले भनेको टाइममा हिँड्नुपर्छ भन्नुहुन्छ।
ओके ओके।
खानाको पनि राम्रो व्यवस्था छैन।
र दर्शक पनि यहाँनिर यो कुरा छ कि उहाँको दिदीलाई चाहिँ कुवेतमा खाना नदी नदी 9 जना बच्चा हेर्न लगाउँछ, त्यो पनि लछार पछार कुटपिट। यानि कि उहाँको दिदी अलरेडी बिरामी हुनुहुन्थ्यो, विदेश जान्न भन्दा पनि पुलिस लगाउँछु भनेर धम्की दिएर चाहिँ विदेश पठाएको भन्ने कुरा छ। उहाँलाई चाहिँ इन्डियाको बाटो हुँदै पनि पठाउन खोजेको थियो, भएन। नेपालबाट पठाउन खोज्दा पनि दुईचोटि कि तिनचोटि अरे रिटर्न भएको, दुईचोटि यही एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट रिटर्न भएको।
दुईचोटि रिटर्न।
किनभने त्यो दुई नम्बरी तरिकाले पठाउँदाखेरि चेक जाँचमा फालेको कारणले गर्दा दुईचोटि रिटर्न भएर फेरि तेस्रोचोटिमा विदेश पठायो। तर विदेशमा पठाइसकेपछि घर मालिकले, जुन घरमा काम गर्ने त्यो मालिकले खाना दिँदैन, ग्यास चुलो र दाल दिएको छ, चामल दिएको छ अरे, तर ग्यास बाल्न दिँदैन। तपाईँहरूलाई अचम्म लागिरहेको होला, कतिपय कुवेतमै हुनुहुन्छ होला, यो नचाहिने कुरा हो। कसरी ग्यास खाना दिँदैन, ग्यास चुलो छ भने पकाएर खाने भन्ने कुराहरू आउन सक्छ। पहिलो कुरो पकाउने टाइमै हुँदैन अरे, दोस्रो कुरो ग्यास अन गर्ने बित्तिकै घरपेटीलाई बास्ना आउँछ, मतलब गनाउँछ अरे। अनि घरपेटीले कहाँबाट खान्छन् त भनेर मैले गरेको प्रश्नमा उनीहरूले बाहिरबाट अर्डर गरेर खान्छ भन्नेपछि यो कहाँसम्मको मानवता हो तपाईँहरू आफै अड्कल गर्न सक्छौ। त्यति मात्रै नभएर कुटपिट गर्छ भनेको छ उहाँको दिदीलाई बारम्बार कुटपिट अनि 9 जना बच्चा हेर्न लाउने, खाना नदिकन भनिसके पछाडि तपाईँ हामी सहजै अड्कल गर्न सक्छौँ कति पीडा छ भन्ने कुरा। सर एकदमै दुःखद कुरो, हामी नेपालीहरू कति अभागी छौँ। जसरी हाम्रा बुवा आमाले सानो छँदा जन्मे पछाडि हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्, लड्छ कि घाउ लाग्छ कि चोटपटक लाग्छ कि भनेर हुर्काउँछन्, बढाउँछन्, पढाउँछन्। तर जब बढाउँछन् पढाउँछन्, हाम्रो बुबाले सकेसम्म आफ्नो जेठाले भ्याएसम्म पढाउँछन् बढाउँछन्। त्यस पछाडि बुबा आमाले गर्ने कर्तव्य पुरा गर्छन्, हामीलाई पढाउँछन् बढाउँछन्। तर हाम्रो बाबुआमा जसरी अभिभावक हो त्यस्तै गरी बाबुआमाको अभिभावकले गर्ने बाबुआमाको जिम्मेवारी पुरा भइसकेपछि राष्ट्रले दिने जिम्मेवारी जुन हुन्छ, राष्ट्र भनेको दोस्रो अभिभावक, हाम्रो काम दिनुपर्छ नि राज्यले, कि बाबुआमाले दिने हो र काम?
बिल्कुल होइन।
राज्यले दिनुपर्ने हो। एउटा राज्यले सानो काम यानि कि 15-20 हजारको पनि काम नदिएको कारणले गर्दा यसरी दिन दहाडै दिनदिनै यतिसम्म कि यो दसैँ अगाडिको एक महिनामा 70,000 समथिङ चाहिँ विदेश गएछन्। लिगल्ली तरिकाले, इलिगल भारत हुँदै कति त्यो इलिगल यहीँबाट त कति हो कति त्यो कुरा नगरौँ। यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ सर, यो दृश्य देख्दाखेरि, यो दर्दनाक दृश्य?
नेपालको सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारमा भएको व्यथिति, वैदेशिक रोजगारमा भएका मानव बेचबिखन, ओसार पसार र वैदेशिक रोजगारमा पठाउने जुन ऊ छ यो खाली लाग्दो छ। यसलाई कति पनि भनेर साध्य छैन। यो देशको कमजोरी र यो देशको नेताहरूको कमजोरी, सरकारको कमजोरी भएको हुनाले यो बेरोजगारीको फाइदा उठाएर एजेन्ट र दलालहरूले केही मेन पावर साथीहरूलाई पनि भन्नुपर्ने नै हुन्छ, गल्ती गर्छ, सबै मेन पावरलाई भन्नु हुँदैन। अहिले व्यक्तिगत बढी भएको छ, तपाईँले संस्थागत भन्दा व्यक्तिगत बढी युरोपियन कन्ट्रीमा पठाउँछु भनेर मान्छेहरू झुन्डिएर मर्नेदेखि लिएर मान्छे भनेको एकदमै अल्पत्र यति अप्ठ्यारो कि भनेर साध्य नै छैन। यहाँ हामीले सहयोग गरेर साध्य पनि छैन यति धेरै। अहिले तपाईँले भर्खरै कुवेतको कुरा गर्नुभयो, कुवेतको त्यहाँ 30-40वटा हामीसँग मेरो टेबलमा भर्खरै लेटेस्ट झन्डै 40-50 जना 60 जना जतिको होला मात्रै, त्यो विशेष गरेर लेडिज।
अहिले भर्खरै लेटेस्ट एउटा कन्ट्रीको मात्रै।
र अस्ति 28 जना केटाहरूको पनि आएको थियो, उहाँको चाहिँ समस्या बिस्तारै समाधान गराउँदैछौँ हामीले होइन।
हजुर हजुर हजुर
र लेडिजहरूको त विशेष गरेर यहाँ अथाह छ, गम्भीर छ, यो एकदमै कहाली लाग्दो छ, एकदमै अप्ठ्यारोमा परेको छ हाम्रो छोरी चेलीहरू। हाम्रै दाजुभाइले, हाम्रै आफन्तजनहरूले बेचेर उहाँसम्म पुर्याएर एउटा जनावर जस्तो बनाएर राखेको अवस्थामा यसलाई अब सरकारलाई कराएर, कुनै सम्बन्धित निकायलाई कराएर र उद्धार गरेर मात्र यो सम्भव होला जस्तो मलाई लाग्दैन।
हजुर।
जसरी नेपालमा अहिले यो भिजिट भिसामा छोरी चेलीहरूलाई विदेश पठाउन, खाडी मुलुकमा पठाउन प्रतिबन्ध लगाएको छ, कानुन बनाएको छ, कानुन पर्याप्त छ, फेरि कानुन छैन भन्ने मिल्दैन, त कानुनलाई कानुन गर्न सकिएन।
अब त्यो नसक्नुको पछाडि के लाग्छ त?
यो
उहाँको दिदी स्वयं यहाँ एकजना प्रतिनिधि पात्र यहीँ सामुन्ने हुनुहुन्छ, भन्नु त उहाँको दिदी कसरी जान्नुभयो त फेरि?
हो। अब एउटा कुरो, अब उहाँको दिदी जानेको क्रममै सेटिङ मिलाएर गएको हो, नत्र उहाँ जानै पाउनुहुन्न होइन।
दुईचोटि त सेटिङ फेल भएको अरे यही एयरपोर्टबाट।
फेल सेटिङ गरेर फर्काइदियो, अनि फेरि सेटिङ मिलाएर जबसम्म कि यिनीहरूको एयरपोर्टका केही कर्मचारी होला है, सबैलाई त भन्न मिल्दैन, कसैलाई थाहा पनि नहोला, सम्बन्धित निकायका चेक जाँच गर्ने कुनै पनि निकायका कर्मचारी र यहाँको दलाल एजेन्ट जो छोरी चेलीबेटी बेचबिखन गर्ने तस्करसँग समन्वयन गरेर छिराएको हो, त्यो गैर कानुनी छ।
भनेपछि यहाँ दुर्गा प्रसाईले पनि बारम्बार भनिरहेछ नेपाल भनेको केटी लिगल्ली तरिकाले बेचबिखन गर्ने एउटा अड्डा भइसकेको छ, जसरी थाइल्यान्डमा
लिगल्ली भन्ने कुरा चाहिँ होइन, इलिगल रूपले ढङ्गले दलालहरू मिलेर, केही कर्मचारीहरू मिलेर दिन दहानै तपाईँ अहिले भिजिट भिसामा कमसेकम 100 भन्दा बढी दैनिक छोरी चेलीबेटी त्यहाँबाट बेचिन्छ।
दैनिक दैनिक
भिजिट भिसामा गएको भने तपाईँ भिजिट भिसामा तपाईँ साउदी जानुहुन्छ, भिजिट भिसामा तपाईँ के अरे कुवेत, बहराइन, लेबनान जानुहुन्छ?
होइन, घुम्न त जान पनि सकिन्छ।
तर भिजिट भिसाको नाममा सकियो, तर जाँदैन, कोही पनि जाँदैन। त्यो जाने हैसियतको मान्छे छ त्यहाँ? तपाईँ कस्तो कुरो गर्नुभएको? जाने हैसियत पैसा भएको, रमाइलो गर्न, भिजिट भिसा भनेर रमाइलो गर्न जाने हो, घुम्ने हो, युरोपियन कन्ट्रीमा घुम्ने, तर ठिक छ, दुबई जान सक्छ, बहराइन जान सक्छ। त्यो मान्छेको क्याटेगोरी के त भनेको भिजिट भिसामा पठाउँछु पठाएर उहाँ वर्किङ भिसा लगाइदिन्छु भनेर लोभ लालच देखाएर फसाएको नम्बर 1 है।
ए भनेपछि उहाँको पनि केस त्यही हो,
त्यही सेम हो, सेम। उहाँको दिदी इलिगल रूपले जानुभयो, उहाँको दिदीलाई त्यसरी पठाउनै मिल्दैन।
उहाँको दिदीलाई बेचेको हो,
उहाँको दिदीले के भन्ने त, के शब्द सम्बोधन गर्नु भन्नु त उहाँलाई लिएर?
यहाँनिर कसैलाई पठाइदिए नेपाल पठाइदियो भन्दा 4-5 लाख लिए भन्ने कुरा छ।
अब उहाँलाई सुन्नु न, अब उहाँलाई बेचेको र नबेचेको र सहजै हामीले अनुमान गर्न सकिन्छ। ल एउटा शब्द बोल्छु म, त्यहाँ पुग्यो, हामीले खोज तलास गऱ्यौँ र त्यहाँको उसले घर साहुले के भन्छ तपाईँले थाहा, मैले त 4 लाखमा किनेर ल्याएको, 4 लाख ल्याऊ तिम्रो मान्छेले अनि बेचेको होइन। मैले यो शब्द प्रयोग गर्नुपर्छ?
यो त एकदमै दुःखद शब्द, दुःखद कुरा हो यो।
कार्यान्वयनले गर्छ नि त। दुःखद शब्द बेचेको भन्ने शब्द कसैलाई डाइजेसन नहोला।
अप्ठ्यारो होला, अब मान्छे बेच्न सक्छ भन्ने कुरा मान्छेले हामीलाई प्रश्न गर्न सक्छ, तर बेचिन्छ।
कुखुराको चल्ला हो र कुखुरा बाख्रा पाठा हो र भनेपछि त यहाँ त लिगल्ली एउटा चाहिँ रूपमा चाहिँ होइन मान्छेलाई ललाई फकाई एउटा चाहिँ प्रलोभनमा पारेर त यहाँ त सबैभन्दा खतरनाक फाइदाको व्यापार त यहाँ मान्छेको व्यापार पो गरिरहेका छन् जस्तो लाग्छ।
फर्स्ट आएको छ त नेपालमा, सबैभन्दा ठुलो मानव तस्कर नै फर्स्ट आएको छ।
अहिले फस्टाएको छ हो,
मानव तस्करमा गर्ने व्यक्तिहरू ठुला ठुला व्यक्तिहरूसँग समन्वयन हुन्छ, ठुलो ठुलो पार्टीहरूसँग केही केही हो है, फेरि सबैले भन्न मिल्दैन, केही नेताहरूसँग उनीहरूको कुराकानी हुन्छ, समन्वयन हुन्छ।
फस्टाएको छ।
अनि हरेक कुरा जस्तै तपाईँले एउटा उदाहरण ल्याउँ, अस्ति मात्रै देशमा चाहिँ 1100 क्विन्टल चाहिँ के अरे सुन छिर्यो, कहाँबाट छिर्यो त?
सुन सुन
कुन दुलोबाट छिर्यो त? त्यहाँको कर्मचारीले खोइ कारवाही, खोइ अचम्म छ, त्यो भित्रबाट छिरेर ल्याउने अनि सिनेमङ्गलमा पक्रिने।
अचम्म छ।
यस्तो देशमा तपाईँ कानुनीको कुराको उपजास गरेर मानव बेचबिखनको कुरा गरेर के साध्य छ र?
अब गर्ने त के छ, गर्ने त के त?
हामीमा नै बेमानी छ।
अब जस्तो तपाईँले एउटा राज्यले गर्न नसकेको काम अहिले के छ भने कुनै पनि व्यक्तिहरू पीडित भए अप्ठ्यारोमा परे भने मिडिया र यस्तै गैर सरकारी संस्थाहरूबाट चाहिँ सहयोगको अपेक्षा राख्छन्।
बिल्कुल हजुर, हो बिल्कुल।
उनीहरूले एमबिसीमा भन्छन्, एमबिसीले भन्छ हामीलाई थाहा छैन भन्छ।
अब सुन्नु न सर, अहिलेको यो अब मैले यो कुरा सत्य बोल्नुपर्छ,
भनेपछि इन्द्रलाल गोलेले यो काम गरिराख्नु पर्थ्यो र यदि राज्य नै सशक्त हुने हो भने इन्द्रलाल गोलेको अरू काम छैन।
होइन पर्दैन थियो, खुसी हुन्थ्यो। इन्द्रलाल यो वैदेशिक रोजगार उद्धार नेपाल संस्था दर्ता गरेर यो काम गर्नुपर्ने जरुरी थिएन त। सरकारले गर्ने हो, सबै कुरा सरकारले गर्ने हो, सरकारको जिम्मेवारी हो। हामी त सरकारलाई सहयोग गर्ने संस्था हो, संस्थालाई सहयोग गर्ने संस्था हो।
तपाईँले किन यस्तो काम गर्न पर्यो लु भन्नुहोस्, दुःखद कुरा हो नि
है यो मानवीय धर्म, मानवीय धर्म। मलाई कुनै पनि छोरी चेलीहरू, कुनै पनि दाजुभाइहरू, एकदम होनहार युवाहरू, प्रगतिशील युवाहरू विदेशमा गएर अल्पत्र हुनु, अप्ठ्यारो हुनु, मृत्यु हुनु, अङ्गभङ्ग हुनु मलाई चित्त दुख्छ, भयङ्कर छ।
होइन?
यो राज्यलाई चित्त दुख्नु पर्थ्यो
तपाईँले त यहाँ हात नभएका, आँखा नभएका, खुट्टा भाँचिएर अलपत्र परेर होइन अपाङ्ग भएकादेखि लिएर लासदेखि लिएर बेचिएको, कोठामा बेचिएको सबैलाई तपाईँले उद्धार गर्दै हुनुहुन्छ।
परेका हो ल सबै मृतक। मैले भ्याएसम्म सकेसम्म अन्तर्राष्ट्रिय जगतमा मानवाधिकारवादीदेखि लिएर एनआरएनदेखि लिएर मेरो 32वटा देशमा त प्रतिनिधि छ।
यो त दुःखद कुरा हो नि सर।
बहुत दुःख हो, बडो दुःख लागेर के गरौँ त प्रभु, अब के गरौँ?
उहाँ जस्तोको जुन चेलीहरू लोभ लालचमा परेर आफ्नो घरमा केही होला कि, बुबा आमालाई सुख दिन सकिएला कि, बुबा आमाको उपचार खर्च जुटाउन सकिएला कि, घरको छानोलाई हटाएर टिन हाल्न सकिएला कि भन्ने सानो झिनो आशा सपना बोकेर जुन लोभिएर विदेश जान्छन्, अनि विदेशमा जब पुगिसकेपछि लु सर फलानु सर म यसरी डुबेँ भन्दै यत्रो थुन्चे जत्रो मुख बाह्र उहाँ उहाँ रुँदै हामीलाई राति राति फोन आउँछ।
हो एकदम निकाल्ने। विशेष गरेर त्यहाँका चाहिँ छोरी चेलीहरू एउटा हिंसामा परेको, कुटपिटमा परेको, अन्याय र अत्याचारमा परेको हाम्रो छोरी चेलीहरूले चाहिँ विशेष गरेर मलाई रातको 12, 1 बजे, 2 बजे फोन गर्नुहुन्छ।
यो दुःखद कुरा हो नि।
विशेष गरेर बढी कुवेतबाट आउँछ यो, अनि लेबनानबाट पनि आउँछ, दुबईबाट त कुरै नगरौँ, धेरै छ, हरेक देशबाट आउँछ।
दुबई, साइप्रस,
तर मलाई मन दुख्छ, यो देशमा राज्य छ, यो देशमा नेता छ, कानुन छ, हे भगवान के गर्न खोजेको?
अब यो
यो देशमा पशुपतिको देश छ, यो देशमा बुद्धको देश भन्छ, पिसको देश भन्छ, दिन दहाई आफ्नो दाजुभाइ दिदीबहिनीहरू बेचिँदाखेरि हामी चुपचाप र टुलु टुलु हेरिरहनु पर्ने कहाँको कानुन हो र, कहाँको न्याय हो र, कहाँ मानवता छ?
ठिक त शान्तिको बुद्ध भगवान गौतम बुद्ध जन्मिएको देश, हाम्रो देश शान्तिको देश, तर हरेकको मनमा अशान्ति छाइरहेको छ। यो कारण एउटै मात्रै कारण भनेको बेरोजगारीले गर्दा होइन?
बेरोजगारीको कारण यस एकदमै बेरोजगारी। आफ्नो देशमा केही गरौँ भन्ने, हाम्रो कुनै व्यवसाय गरौँ कहीँबाट केही हुँदैन, कतै सुरक्षित हुँदैन। व्यवसाय गरेर कहीँ ऋण लिएर पनि काम गरौँ भन्दा ऋण पाउँदैन, त्यहाँ दलालले चाहिँ 50% खाइसकेको हुन्छ, अनि 50% चाहिँ त्यो दलालले खाएको, त्यो कर्मचारीले खाएको पैसा हामीले ऋण बेहोर्नुपर्छ। यो कहीँ पनि केही सुरक्षित नभएको हुनाले यो एकदमै यो वैदेशिक रूपमा बढी मान्छे बरु आफ्नो देशमा बस्नुभन्दा विदेशमै गएर दुई पैसा कमायो भने केही न केही बाल बच्चाहरूलाई, आमा बाउ आमालाई, श्रीमान श्रीमतीलाई खुसी बनाउन सक्छ भन्ने एउटा सपना बोकेर गएको हुन्छ। होनहार युवाहरू त्यहाँ गएर अल्पत्र पर्छ। अनि यो जिम्मेवारी कसले?
त्यही त एकदम
अनि एउटा कुरो, अर्को कुरो मैले के भन्न चाहेँ भने जो व्यक्तिले गैर कानुन ढङ्गले मानव तस्कर ओसार पसार गर्छ, हाम्रै नेपाली दाजुभाइ भएको हुनाले उहाँहरूलाई तुरन्तै कानुन यदि बनेको छैन भने कानुन बनाएर उहाँहरूलाई चाहिँ कारवाही गर्यो भने साँच्चै नै यो न्यूनीकरण हुनसक्छ भन्ने मैले आशा लिएको छु।
होइन? तिनीहरू मान्छे हो त। तिनीहरूलाई मान्छेको दर्जा दिन मिल्छ?
मान्छे होइन, मान्छेले मान्छे बेच्छन् भने त्यो जनावर भन्दै तल हो। अब के भन्ने, कोही कुन शब्दले सम्बोधन, पापको के हुन्छ र उनीहरूलाई जे गर्यो भने सुख शान्ति पैसा चाहिने, अर्कालाई बेचेर पैसा चाहिने, अर्कालाई अप्ठ्यारोमा परेर पैसै कमाउनु पर्ने।
उनीहरूलाई पापको डर हुँदैन सर।
यो संसारमा मानव सभ्यता अहिले मानव सागर सबै पैसाको पछि लाग्यो क्या।
धर्म कर्म पहिचान, कसैलाई कसैलाई सहयोग गर्नुपर्छ। अनि तपाईँलाई मैले अप्ठ्यारो पार्ने, तपाईँबाट मैले पैसा लिने, म हा हा हाँसेर चाहिँ म मस्ती गर्ने, यो संसार, यो विचार चाहिँ हामीबाट मानवबाट तबसम्म जाँदैन तबसम्म यस्तो संसारमा मानव बेचबिखन ओसार पसार भइरहन्छन्। हाम्रो नेपालको त कुरै नगरौँ। अब यसलाई कसरी रोक्ने भनेर मैले यो सम्बन्धित हाम्रो मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हरेक गृह मन्त्रालय सबै ठाउँमा मैले विज्ञप्ति दिइसक्यो र कहीँ सुनाइ नै हुँदैन। यदि कानुन छैन भने कानुन बनाउनुहोस् न। यसरी दिनदहाडै नै हाम्रो छोरी चेली बेटी बेच्ने मान्छेलाई करप झरप पार्नुहोस् न, कानुनले जेल हालिहाल्नुहोस् न भन्दाखेरि हुँदैन, गर्दैन।
यहाँनिर ठिक छ। त्यही त। अब दर्शक पनि यहाँनिर यस्तो छ कि यहाँनिर चाहिँ साउदीमा चाहिँ एकजनालाई अफिसको काम लगाइदिन्छु भनेर कुकुर मार्ने काम लगाइदियो। अब कहाँसम्मको, अब कस्तो खालको काम हो, त्यसलाई नि उहाँ उहाँ रुँदै आएपछि अब उद्धार गर्नु पर्यो।
होइन, हामीले उद्धार गऱ्यौँ हाम्रो पहलमा।
के भएछ कुकुर मार्ने कुरा भनिदिनुहोस् थोरै।
यसो छ, यस्तो कुकुर मार्ने कुरामा चाहिँ के भएको छ भने बडो हास्यास्पद कुरा छ, मान्छे सुन्दा पनि अचम्म लाग्ला।
होइन, यहाँ नेपालीहरू कुकुर मार्नलाई, हाम्रो नेपालीमा त के छ भने कुकुर बिरालो मार भने त हात काम छ भन्छ, जस्तै यसरी समात्दा एक ठाउँमा स्थिर हुँदैन, अनि कुकुर बिरालो मारेर डराउँछन्।
यो बुढोले फटा पनि बोल्यो कि फटा बोल्यो भने यसो रहेछ कि त्यहाँ चाहिँ उहाँलाई हेभी ड्राइभर भनेर एग्रिमेन्ट गरेर तिमीहरूलाई 2800 तलब हुन्छ भनेर पठाइदिएछ।
अनि
उहाँलाई 6-7 महिनासम्म हेभी ड्राइभर चलाउने ठाउँमा छ, ड्राइभरको लाइसेन्स छ, ड्राइभरमा एग्रिमेन्टै छ भनेको कस्तो कुरो गर्नुभएको?
ए ह्याप्पी ड्राइभर भनेर पठाइदिएको, ड्राइभरको लाइसेन्स छ भन्छ। अँ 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 अँ
एग्रिमेन्ट गरेर उहाँ पठाइसकेपछि उहाँहरूको काम चाहिँ के रहेछ भने एउटा गाडी दिँदो रहेछ पछाडि त्यो खाली भएको गाडी, अनि त्यसमा चाहिँ के गर्छ कुकुर मारेर हाल्ने, अनि बिरालोलाई चाहिँ बिरालो त चिथार्छ होला, चिथार्छ भनेर चाहिँ त्यो एउटा कस्तो हुन्छ भने जाली दिँदो रहेछ, त्यो जालीमा झप्प पारेर अनि समात्ने, अनि जो ड्राइभरमा भनेर हेभी ड्राइभरमा पठाउने, कुकुर डराउन पठाउने, कुकुर मार्न लगाउने, बिरालो समात्न लगाउने, यसो गरेर उहाँहरू फर्केर आउँदा यहाँ न्याय पाएन।
अँ अँ हो अँ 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 अँ
मेन पावरले ठुलो ठुलो तैँले के गर्छ, कहाँ जान्छस्, विभाग जान्छस्, मन्त्री कहाँ जान्छस्, कहाँ जान्छस्, धम्की उल्टो पीडितलाई धम्की दिएको।
ए धम्की दिन्छ उल्टो।
मसँग प्रमाण छ, म त्यसै बोलेको छुइनँ, यहाँ पीडितसँग मसँग प्रमाण छ, पीडितहरूको सबै कुरो डकुमेन्ट मसँग यहाँ छ।
ठिकै छ, यो विषयमा म पछि आउँछु।
अहिलेसम्म उहाँले न्याय पाएको छैन। यस्तो देशमा न्याय चाहिँ कहाँ छ? न्याय हराएको देश, कानुन हराएको देश। अनि यो
तपाईँ हामी सबै मिलेर न्याय खोज्न लागौँ न सर, त्यसो गरे कसो होला?
न्याय खोजौँ भने त म त लाग्यो 15 वर्ष भइसक्यो, मानव तस्कर रोकौँ, छोरी चेलीबेटी खै कहाँसम्म न्याय पायो?
भेट्नु भएन, न्याय भेट्नु भएन, तपाईँ आफै अन्यायमा पर्नुभयो।
प्रधानमन्त्री म आफै अन्यायमा पर्छ, मलाई नै ठग्छ उल्टो, अझ मलाई नै पीडित बनाउँछ, मलाई नै हिंसा बनाउँछन् कसैले।
धम्की कतिको आउँछ यहाँ?
धम्कीको त कुरै नगरौँ।
ओ कहाँ छ, कुन ठाउँ, ठेगाना कहाँ हो भन्छन् कतिको?
मलाई एउटा त्यति मात्र होइन, मलाई त वैदेशिक रोजगार डिलक्स एचआर भन्ने मेन पावरमा 29 जना ब्याग राइटर भनेर पठाइदिएको, 2750 तलब हुन्छ भनेर पठाएको व्यक्तिहरूलाई मैले रेस्क्यु गरेँ। अरे मैले रेस्क्यु गरेर अपराध गरेँ अरे, मैले रेस्क्यु गरेर अपराध गर्यो।
ए अँ
उहाँ खाना नपाएर टोइलेटको पानी खाने 9 महिना 10 महिनासम्म 1 रुपियाँ नपाएर घरबाट श्रीमतीले पैसा पठाएर बाँच्नेहरूलाई मैले अन्याय गरेँ अरे भनेर उद्धार गरेर ल्याउँदाखेरि वैदेशिक रोजगार विभागको परिसरभित्रै झन्डै मैले कुटाइ खाएको
ठिक छ, ठिक छ, ठिक छ, हामी अझै कुरा गरिराख्नेछौँ। दर्शक पनि यहाँनिर एकदमै दुःखदको कुरा हो, दुःखको कुरा हो र सम्पूर्ण जतिले पनि एउटा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा प्रलोभनमा पारेर तपाईँहरूले विदेश पठाइराख्नु भएको छ, प्लिज मेरो बिन्ती हो, मेरो बिन्ती हो, मेरो मात्रै नभएर आम नेपाली जतिले पनि नेपाललाई माया गर्नुहुन्छ, नेपालीलाई माया गर्नुहुन्छ, सबै हामी सबैको विनम्र अनुरोध छ, तपाईँहरूले यो गैर कानुनी ढङ्गले मान्छेलाई प्रलोभनमा पारेर यो यस्तो खालको कामहरू नगरिदिनु होला।
हो।
त्यो हामी सबैको एकदमै अपिल यही छ, किनभने उहाँको दिदी पनि त पक्कै पनि एउटा चाहिँ केही हुन्छ होला भनेर जानुभएको थियो, तर अन्तत उहाँ गएर बेचिएको भन्ने कुरा थाहा भयो, उहाँ पुगेपछि मात्रै थाहा भयो। यहाँ नेपालमा केही थिएन, नेपालमा केही सिप नलागिसकेपछि अब केही त हुन्छ कि भनेर जानुभएको थियो, त्यो पनि भएन। एकदमै दुःखको कुरो। नेपालमै यदि सानो 15-20 हजारको जागिर नेपालमै पाउँथ्यो भने हामी कोही पनि बेचिनु पर्ने थिएन, हाम्रो यो काम पनि थिएन। उहाँ जस्तो व्यक्तिले चाहिँ यसरी चाहिँ अफिस खडा गरेर यसरी चाहिँ धुरु धुरु रुँदै रुँदै रुवाउँदै रुवाउँदै यसरी अङ्गभङ्ग भएर लासहरू मुढाहरू चाहिँ विदेशबाट ल्याउनु पर्ने थिएन, होइन? अन्तिममा छौँ हामी। बहिनी के भन्न चाहनुहुन्छ? अब तपाईँको दिदी त अन्त त फसी नै हाल्नुभयो, होइन? फस्नुभएको हो नि त।
हजुर, फसेको नै हो।
अहिले कुरा भएको छ
अब अहिले चाहिँ कुरा भएको छैन। दिउँसो एकचोटि चाहिँ उसले भोइस मेसेज छोडिरहेको।
उहाँसँग? कुरा गर्नु पर्यो भने अहिले कसरी कुरा हुन्छ?
मैले भोइस मेसेज गरिराख्ने, उसले चाहिँ के भनेको छ भने मेरो यहाँ बोल्ने टाइम हुँदैन, मलाई बोल्न दिँदैन, लुकेर फोन चलाउँछु, मलाई भोइस मेसेज छोडिराख कि त भने मेसेज छोडिराख, म हेरेर रिप्लाई दिन्छु भन्नुभएको थियो।
तपाईँसँग? अब हेर्ने चाहिँ कसरी? मैले सुनेअनुसार उहाँको जुन एजेन्टले चाहिँ घर मालिकलाई मोबाइल खोज्दै है भनेको छ अरे, तर मोबाइल चाहिँ खोसेको छैन अरे, पासवर्ड चाहिँ चेन्ज गरेको छ अरे वाइफाईको।
हजुर, पासवर्ड चेन्ज गरेको छ। अब त्यहाँ चाहिँ राउटरमा सिम लाग्छ अरे, अनि त्यही सिम निकालेर अनि उसको फोनमा।
सिम निकाल्ने कसरी?
हजुर,
अनि त्यहाँ त सिसी क्यामेरा हुन्छ के हुन्छ, त्यो मालिकले देख्यो भने त मारिदिन्छ उहाँ त।
खै मालिक बाहिर जाने मौका गरेर चाहिँ उसले हाल्ने भनेको थियो मलाई चाहिँ।
कसरी अनि कतिखेर चाहिँ जाँदो रहेछ
त्यो रातिको समय होला।
रातिको समय अथवा त्यही त्यस्तै होला उनीहरूको चाहिँ त्यहाँ।
तपाईँको दिदी त एकदमै अन्यायमा परेको छ नि त, उहाँको त ज्यानै धरापमा जस्तो पो शङ्का पायो त।
हजुर, हो, कुटपिट यताउता भनेपछि त अब।
भनेपछि होइन त्यो राउटर अब एजेन्टले मोबाइल खोज्दै भनेको छ, मोबाइल चाहिँ खोज्दैन, पासपोर्ट चेन्ज हानिदियो। अब त्यसरी त्यो लुकी लुकी त्यो राउटरको चिप्सै निकालेपछि त निकालेर मोबाइलमा लाएर कुरा गर्नु त्यो त ज्यान खतरामा छैन सर यो।
यसो छ, उहाँ नानीको ज्यान त कति खतरा छ भने भगवान् नै त्यो घरबेटी छ। उसले अहिले चाहियो भने यसलाई मारेर फालिदिउँ भन्दा पनि सक्यो, झुन्ड्याएर मारिदिउँ भनेर आफूले झुन्ड्याइदिएर ऊ चाहिँ आफै झुन्ड्याएर मरेको भन्ने इतिहास पनि छ।
यदि त्यो राउटरको
त्यहाँदेखि उसको कुनै पनि उहाँको सुरक्षित भनेको छँदै छैन।
ए भनेर चाहिँ आफै आफै झुन्डेर मार भनिदिन्छ, मर भनिदिन्छ
होइन, उसले झुन्ड्याएर मारिदिन्छ, कुटपिट गर्छ, कुटपिट गरेर चाहिँ मर्न खोज्छ, यिनले आफै मरेको भनेर झुन्ड्याएर मारिदिन्छ, आफै तुन्द्रुङ झुन्ड्याएर आफै मऱ्यो भनेर सबै कुरा उनीहरूको कानुन नियम उहीँ उतै मिलाइदिइहाल्छ, हाम्रो मान्छे मरेको मरे। यो सुरक्षित नहुनुको कारण चाहिँ हाम्रो कमजोरी के हो?
होइन? उहाँको भनाइअनुसार त त्यो राउटरको सिमै निकालेर चाहिँ मोबाइलमा लगाएर कल गर्न हुन्छ भन्नुभएको छ। भनेपछि यो कतिको डेन्जर छ भन्नु त ल।
होइन, त्यो चाहिँ मलाई थाहा भएन। मलाई चाहिँ त्यो त भयङ्कर डेन्जर हो नि।
यो त देखो यदि त्यो मालिकले।
भोलि साहुले थाहा पाउने बित्तिकै त उसको त जोखिममा परिगयो नि, उसको ज्यान त मारेर फाल्न सक्छ, कुटपिट गर्न सक्छ, अङ्गभङ्ग गराउन सक्छ।
अब हामी अन्तिममा
उनीहरूले केही पनि हुँदैन फेरि।
छौँ, उहाँको दिदीलाई हामीले नेपाल ल्याउन सक्ने सम्भावना कतिको छ?
नेपालमा होइन एकदमै गाह्रो छ।
एकदमै गाह्रो हुन्छ त्यो ठाउँबाट भन्ने कुरा छ।
उहाँलाई ल्याउनको निमित्त दुई चारवटा हामीसँग आइडिया छ होइन, त्यो चाहिँ नभनौँ अहिले। ल्याउने आइडियाहरू सबैले सिक्यो भने सम्भव हुन्छ, तर उहाँकोमा कति चतुराई हुन्छ, उहाँ निस्किन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यहाँबाट हामीले कम्युनिकेसन गर्दाखेरि
कतिको सम्भव होला नहोला त्यो हामीले थाहा पाए अनुसार उहाँले घर नम्बर कति के कुन ठाउँ केही थाहा छैन भन्ने कुरा छ।
करिब करिब केही न केही त आएको छ, यहाँ फाइलमा छ, अघि बहिनीले ल्याएको पेपरमा
तपाईँले हातमा यहाँ फाइल बोकेर बस्नुभएको छ, यहाँ देख्न सक्छौँ होइन, यत्रो यत्रो फाइलहरू बोकेर बस्नुभएको छ।
उहाँकै नै हो। हजुर,
अब हामीले आशा गरौँ उहाँको दिदी छिटोभन्दा छिटो चाहिँ हामीले यहाँ एयरपोर्टबाट रिसिभ गर्न सकौँ, यही नै कामना गरौँ। भगवान् पशुपति बुद्धको देश हाम्रो है, यही आशा गरौँ।
हस्, एकदमै हामी सबै हाम्रो छोरी चेली हुन्, हामी सबैको कर्तव्य हो, हामी सबै मिलेर उहाँलाई उद्धार गरौँ, त्यसमा नै हामी सबैको सबल।
र सबैजना सचेत रहनु होला, यो भिडियो सबैले सेयर गर्नुहोला, सचेत रहनुहोला।
हस्, धन्यवाद।